सबैलाई स्वागत छ काव्य-लयमा, जहाँ हामीले नेपाली साहित्यलाई नजिकबाट निहाल्नेछौँ। आज काव्य-लयको पहिलो अध्याय। आज हामी भेट्दैछौँ एक यस्ता कविलाई जसले नेपाली भाषालाई कविता मार्फत जनताको हृदयमा पुर्याए। उहाँ हुन् आदिकवि भानुभक्त आचार्य। भानुभक्तको जन्म विक्रम सम्वत 1871 सालमा तनहुँको चुधी रमघामा भएको थियो। उहाँको जन्म एक सम्पन्न ब्राह्मण परिवारमा भयो। बुबा धनञ्जय आचार्य न्यायाधीश हुनुहुन्थ्यो। तर भानुभक्तको बाल्यकाल दुखद थियो, किनभने उहाँको आमा बाल्यकालमै बित्नुभयो। बुबाले दोस्रो विवाह गरेपछि भानुभक्तलाई सौतेनी आमाको व्यवहार सहनु परेको थियो। भानुभक्त आचार्य बाल्यकालदेखि नै कवितामा रुचि राख्थे। उहाँ विद्यालय जानु अगाडि रुखमुनि बसेर कविताहरू लेख्ने, कण्ठ गर्ने गर्थे। उहाँ को एउटा घटना एकदम प्रचलित छ। त्यो घटना हो घाँसीसँगको भेट। एक दिन भानुभक्त रमघाको बाटो हुँदै हिँड्दै थिए। त्यसै बेला एक वृद्ध घाँस काटेर एक पार्टी अथवा कुवा बनाउन खोजिरहेका थिए। यो पार्टी किन बनाउँदै हुनुहुन्छ? भानुभक्तले सोध्नुभयो। उत्तर आयो, जिन्दगी के नै छ र बाबु, म मरे पनि अरूको सेवा होस् भनेर बनाएको। अनि त्यो घटनाबाट प्रभावित भएर उहाँले एक कविता लेख्नुभयो, घाँसी। त्यो यस प्रकार छ। भयो जन्म घाँस तर मन दिई धन कमायो, नाम केही रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भइकन पनि किन यस्तो। मेरो न त इनार छ न त सत्तला पार्टी कै छन्, जे धन छन् जुन घरभित्रै छन्। यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो म किन बस्नु नराखी कृति। घाँसी दरिद्र भए तापनि धर्म के गर्नु भनेर यिनै शब्दले चाहिँ भानुभक्तको आत्मा हल्लायो। त्यस घटनापछि उहाँले सङ्कल्प गर्नुभयो, म के योगदान दिन सक्छु। त्यसै बेला उहाँले रामायणलाई चाहिँ नेपाली भाषामा अनुवाद गर्ने सोच बनाउनु भयो। त्यसपछि उहाँ काठमाडौँ पढ्न आउनुभयो। उहाँले देख्नुभयो यहाँ त ज्ञान र प्रतिभा होइन, यहाँ त चाकरी गर्नेहरू, चाप्लुसी गर्नेहरूले जागिर पाउँछन् र जागिरमा पदोन्नति पनि त्यसै तरिकाले हुन्छ। र उहाँले एउटा कविता लेख्नुभयो। कतिखेर भने चाहिँ उहाँ जेलमा पर्नुभएको बेलामा। भानुभक्तले चाहिँ रामायण अनुवाद गरिरहँदा आर्थिक अवस्था कमजोर हुँदै गएको थियो। धेरैजसो मान्छेहरूले चाहिँ उहाँलाई साथ दिएनन् त्यो बेलामा। त्यसै बेलामा चाहिँ जमिन सम्बन्धी एउटा विवादको कारण चाहिँ उहाँलाई जेल हालियो र त्यही जेलमा चाहिँ यो चाकरी प्रणाली र एउटा व्यङ्ग्यात्मक भत्सना अथवा व्यङ्ग्यात्मक शैलीमा चाहिँ उहाँले एउटा कविता लेख्नुभयो। त्यो कविताको नाम छ एक मन चित्त लगाई चाकरी गरे। ल सुन्नुहोस् है त। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच हेर्छु खर्च नगरी, रातभर नाच हेर्छु खर्च नगरी, ठुला चैनमा म छु। लामखुट्टे उपियाँ उडुस यीसँग छन् यिनकै लहडमा बसी, लामखुट्टे गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। जागिर छैन धनी म छैन, जागिर छैन धनी म छैन, घरको केवल कोदालो खनी, खन्या दुःख गरेर चाकरी गर्या मन पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गर्या खुसी भन्या छन् हरि, मपान्थी पनि भुक्तमान थपिदिया कहिले नछुट्ने गरी। बिन्ता डिट्ठी विचारसित म कति गरौँ, बिन्ता डिट्ठी विचारीसँग म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्यालै गर्या झैँ, अनि पछि दिन्दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि त छोडिदिनु, किन भन्छन् यिनी भोलि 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 हुँदैमा सब बितिगो बक्सियो साझो झोली। शिक्षित भएर पनि जागिर नपाउने भानुभक्त अशिक्षित तर चाकरीमा तल्लीन व्यक्ति मन्त्री वा ठेकदार बन्दै गरेका थिए। यसले उहाँको आत्मविश्वास त भत्कायो, तर कविता मार्फत प्रतिरोध गर्ने साहस पनि दियो। अनि जब जेलमा हुनुहुन्थ्यो भानुभक्त, त्यस बेला उहाँले भानुभक्तको रामायणको अन्तिम भाग लेख्नुभयो। त्यो रामायण नेपालका सर्वसाधारणका लागि बनाइएको थियो। रामायणको भाषा संस्कृतबाट नेपालीमा ल्याएर धार्मिक किताबलाई जनताको भावना बनाउने पहिलो प्रयास भानुभक्तले गर्नुभयो। अब भानुभक्त काठमाडौँमा काम गरिरहँदा काठमाडौँका दरबार, दरबारीय, नगरीय मोहभङ्गबाट थलिएका नजिकैबाट हेर्न पाउनुभयो। काठमाडौँको भौतिकता हेर्दाखेरि चकमक्क छ, तर भित्र स्वार्थ, षड्यन्त्र र पाखण्ड थियो। यो कुरालाई चाहिँ उहाँले कान्तिपुरी नगरी भन्ने कविताबाट प्रस्तुत गर्नुभएको थियो। सुनौँ है त हामी यो सौन्दर्यप्रतिको मोहभङ्गलाई कसरी उहाँले प्रस्तुत गर्नुभयो भनेर। ल, चपला अबलाहरू एक सुरमा, गुणकेसरीको फुल लिई शिरमा, हिँड्या छन् सखी लिई वरिपरि भनेर पुरा ग्याङ बनाएर हिँडिरहेछन् होइन। हिँडेका छन् सखी लिई वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गर्नु कहाँ धनी यहाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छन् दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुँडा खुकुरी, पिस्तोल र बन्दुकसम्म भिरी, अति सुरवीर भरी नगरी, छन् त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छैन यहाँ, तब धर्म कति छन् कति यहाँ। पशुका पति छन् रखबरी गरी, पशुका पति छन् रखबरी गरी, शिवकीपुरी कान्तिपुरी नगरी। यसैले उहाँले भन्नुभयो संसार फेरि औँसी भयो होइन जुनको उज्यालो भनेर भन्नुभयो। अर्थात् जुन देखिन्छ त्यो साँचो हुँदैन भनेर चाहिँ सौन्दर्यप्रतिको मोहभङ्ग गर्नुभयो। भानुभक्त लामो समयसम्म बेख्यातिमा परे, अर्थात् उहाँलाई न त कसैले तत्कालीन राजाले राज्यले सम्मान गरे, न त साहित्यिक संस्थाहरूले चिने। त्यो देखेर उहाँले भन्नुभयो म मरेपछि मानिने कवि होइन, म बाँचुन्जेल नै लेखिरहने कवि हुँ। अनि उहाँलाई कसैले सोध्नुभयो को होस् त तँ अथवा को हो तपाईँ भनेर, उहाँले चाहिँ एउटा सानो टुक्रा लेख्नुभयो म भानुभक्त भनेर चाहिँ, जुन चाहिँ उहाँको एउटा इन्ट्रोडक्सन जस्तो खालको थियो होइन। पहाडको अति वेद, पहाडको अति देशमा तनहु कृष्ण ब्राह्मण थिए, खुब उच्च कुलका आर्यवंशी नै हुन गई सत्कर्ममा मन दिए। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिए, तिनको नाति म भानुभक्त हुँ, यो जान्ने चिनही लिए भनेर चाहिँ उहाँले आफ्नो एउटा इन्ट्रोडक्टरी प्याराग्राफ अथवा इन्ट्रोडक्टरी पङ्क्ति लेख्नुभयो। उहाँले चाहिँ समाजको ऋण चुकाउने माध्यम चाहिँ कविता हो भनेर चाहिँ आफूलाई एकदम सबै कुराहरू कवितामै प्रस्तुत गर्न खोज्थे। र उहाँको प्रेम जीवनका धेरै लेखाइहरू चाहिँ छैनन्, तर यो कविता अर्थात् एउटा सुन प्रिय भन्ने कविता छ, त्यो कवितामा चाहिँ प्रियतमको रूपमा चाहिँ उहाँले केही प्रस्तुत गर्न खोजिरहनु भएको छ। अर्थात् के प्रस्तुत गर्नुभएको छ चाहिँ हामी सानो पङ्क्ति पढ्यो भने त, बिन्ती म गर्छु, बिन्ती म गर्छु सुन प्रिय प्रीति निरन्तर रहोस्, बिन्ती म गर्छु सुन प्रिय प्रीति निरन्तर रहोस्, त्यहाँको मन पिञ्जरा म मुनिया, त्यहाँको मन पिञ्जरा म मुनिया, यही चाल सदाकाल रहोस्। तिम्रो त्यो मुख चन्द्र, तिम्रो त्यो मुख चन्द्र झल्की मनमा त्यसको उज्यालो गरी, शीतल छर्नु त उचित हो तर अधिक ताप छ, तर अधिक ताप छ सूर्यसरी। भन्नाले चाहिँ अलिकति साँचो प्रेम भनेको चाहिँ अरूको पीडा बुझ्न सक्नु हो भन्नुहुन्छ उहाँले। तर यहाँ चाहिँ के देखाउनु भएको छ भने तिम्रो मुख चाहिँ चन्द्रमा जस्तो शीतल हुनुपर्ने, तर चाहिँ एकदम ताप छ, सूर्य जस्तो चाहिँ ताप छ भनेर चाहिँ अलिकति व्यङ्ग्यात्मक शैलीमा अलिकति प्रेम रसलाई झल्काउनु भएको छ है। र उहाँले चाहिँ सुन प्रिय यो बाहेक पनि मेन कविताहरू चाहिँ छ, जुन चाहिँ प्रश्नोत्तर माला छ। उहाँले चाहिँ लाइफ क्वेसन्सहरूलाई चाहिँ एउटा यस्तो सेट अफ पोइट्रीमा बनाएर चाहिँ लेख्नु भएको छ। प्रश्नोत्तर माला भन्ने कविता छ, पादुकादान, ख्वामित एस गिरिधरले, रामगीता, बालाजी, वधु शिक्षा भन्ने कविताहरू छन्। ती बाहेक पनि उहाँका प्रश्नोत्तरी भन्ने, वधु शिक्षा भन्ने एउटा काव्यहरू छन्। अब रामायण त मैले भनि नै हालेँ, भक्तमाला र रामायण चाहिँ उहाँका मुख्य काव्यहरू हुन्। उहाँको निधन सन् 1868 सेप्टेम्बर 20 मा भएको थियो। र भानुभक्तको आचार्यको जीवन चाहिँ एक उकाली ओह्रालीको यात्रा जस्तो लाग्छ मलाई चाहिँ, जहाँ चाहिँ सौतेनी आमाको पीडा थियो, जेल थियो, निराशा पनि थियो, तर ती सबैभित्र पनि थियो एउटा बिना शर्तको देउता। उहाँको जीवनमा चाहिँ एउटा नर्थ स्टार अथवा एउटा यस्तो ड्राइभ फोर्स, जुनलाई चाहिँ मैले कविताको रूपमा चाहिँ लिन्छु होइन। उहाँले चाहिँ कविताहरूलाई चाहिँ नेपाली भाषामा लेखिरहनुहुन्थ्यो। घाँसीले देखाएको बाटो, चाकरीको व्यवस्थाको आलोचना, रामायणको जनवादी संस्करण, यी सबैले भानुभक्तलाई केवल कवि मात्र होइन, युग निर्माता बनाए। पछि उहाँको कविताहरूलाई चाहिँ मोतीराम भट्टले खोजेर विभिन्न रूपमा चाहिँ प्रस्तुतहरू गरेर प्रख्यात बनाए। आजको काव्यालयको एपिसोड भानुभक्त आचार्यको व्याख्या, सारांश, आलोचना भनौँ होइन गरेर यहीँ सकिन्छ। हामी अर्को भागमा भेट्नेछौँ अर्को कविको जीवन, दर्शन र कविताहरूसँगै। तबसम्मका लागि लयमा बाँचौँ, काव्यमा सोचौँ। म तपाईँहरूको दयाबन्धु घिमिरे र यो हो काव्यालय।